मेरो भिडियो हेर्नु, इन्टरटेनमेन्ट लिनु, त्यति भन्न चाहन्छु। म जे गर्छु हजुरहरू पनि त्यो ट्राई नगर्नु होला भन्न चाहन्छु।
त्यो रुखमा बसेर पनि च्यालेन्ज गर्नुभएको थियो।
रुखमा।
अनि त्यो छोरा यो नगर भनेर आमा बुवाले केही भन्नु भएन?
नाइ, मलाई सपोर्ट गर्नुहुन्छ जे होस् मेरो बुवा मम्मीले चाहिँ मलाई।
ठिक छ, अब राम्रो तरिकाले गर, सेफ ल्यान्डिङ, सेफ्टी अपनाएर गर भन्नुहुन्छ होइन?
सेफ्टी।
अनि अरू बेला चाहिँ के गरेर बस्नुहुन्छ घरतिर?
अरू बेला केही नै, अब भिडियो बनाउँछु, खासमा चाहिँ भिडियो बनाउँछु अनि एडिट गर्छु, अनि त्यो भिडियोलाई पोस्ट गर्छु, त्यस्तै गरेर बस्छु।
त्यही काम मात्रै हो, त्योभन्दा अरू जस्तै कुनै बेला खाली टाइम हुँदै हुँदैन तपाईँको भिडियोकै? अनि सोच्ने अब मैले कुन च्यालेन्ज गर्ने भनेर अनि एक्स्ट्रा सोचिराख्नुहुन्छ होला होइन?
गाह्रो छ, गाह्रो छ।
अनि तपाईँका फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? दिन्छन्
फ्यानहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जति माया साथ सपोर्ट दिइराख्नु भएको छ अझै दिनु होला भन्न चाहन्छु। हजुरहरू पनि राम्रोसँग बस्नु होला। हजुरहरू पनि आफूलाई के गर्न मन छ, के लक्ष्य छ, त्यसको पछाडि दौडिनु होला भन्न चाहन्छु।
वर्कआउट गर्न छोड्नु भयो हो?
अहिले चाहिँ म गर्दैन त्यति साह्रो, कहिले कसो गर्छु, पहिला जस्तो चाहिँ त्यस्तो गर्दैन। आजभोलि त्यस्तो टाइम पनि हुन्न, भिडियो बनाउनु जानुपर्छ यताउता, सो त्यसैले गर्दा चाहिँ त्यो टाइमै हुन्न क्या वर्कआउट गर्ने, गाह्रो छ।
त्यसो तर तपाईँलाई यो ठाउँसम्म पुगाउने भनेको त्यो बडीले हो नि त होइन?
हो।
अहिले चाहिँ अब त्यो ठाउँसम्म पुगिसक्नु भएको छ, एउटा स्टेपसम्म। अब सब मान्छेले उ गरिसकेका छन् बासुदेव मल्ल फलानु हो भनेर। अहिले पनि धेरैजना न्युज बनाउँदै गर्दा तपाईँको बडी भएको फोटोहरू हालेर होइन, त्यसरी न्युज बनाइराखेका हुन्छन्, तारिफ गरेका हुन्छन्। अहिले चाहिँ त्यसलाई चाहिँ अलिकति कम गरेर तपाईँले चाहिँ यता भ्लगतिर चाहिँ बढी समय दिइराख्नु भएको छ।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब एक्सर्साइज गरेँ, जस त्योबाट मलाई धेरै मान्छेले चिने पहिला फर्स्टमा, अनि त्यसपछि बिस्तारै बिस्तारै मैले चाहिँ अरू अरूतिर तर्फ लागेँ। अब एउटै काम नि कति गर्नु भनाइ भयो कि एक्सर्साइज गरेर पनि मलाई चाहिँ त्यस्तो त्यति साह्रो फाइदा भएन। सो त्यसैले गर्दा चाहिँ म यतातिर लागेँ। खासमा भन्नुपर्दा फिट छु म चाहिँ, म त्यस्तो बल्क सल्क पनि छैन, फिट छु, सबै गर्न सक्छु, एक्टिभिटीहरू सबै गर्न सक्छु। मलाई चाहिँ यत्तिकै चाहियो हो, ठिक छ, ठिक छ।
कतिको फोन म्यासेज आउँछ फ्यानहरूको?
अब म्यासेज चाहिँ आउँछ, फोन चाहिँ आउन्न, किनकि मैले मेरो नम्बर लिक गरेको छैन। लिक गरेँ भने चाहिँ आउँछ, तर म्यासेजहरू आउँछन्, तर म्यासेजै आउँछ टन्नै।
आउँछ है। अनि कसैले अहिलेसम्म बिहेको प्रस्ताव गरेका छैनन्?
छैन, छैन, छैन,
अहिलेसम्म छैन? अब त उमेर पनि भइसक्यो नि त होइन?
भएको छैन उमेर, कहाँ उमेर हुनु अहिले 21 वर्ष भएको भर्खर, अझै 29 30मा, 29-30 वर्ष उमेर पुगेपछि गर्नु पर्ला जस्तो सोचिरहेको छु, हेरौँ के हुन्छ।
ए अझै कमाउने हो, जमाउने हो, रमाउने हो। घरकोले चाहिँ भन्नुहुन्न
घरकोले भनिराख्नु भएको हुन्छ।
बुहारी चाहियो मलाई सघाउने भनेर भन्नुहुन्छ, क्रान्ति गर्नुभएको छ होइन?
मम्मी मेरो मम्मीले चाहिँ भन्नुहुन्छ छिटो विवाह गर भन्नुहुन्छ।
ए उहाँ मम्मीसँग पनि तपाईँले बुवा मम्मीसँग पनि मजाले भिडियो बनाइराख्नुहुन्छ होइन? अनि तपाईँबाट पनि धेरैले चाहिँ त्यहाँबाट आमा बुवालाई चाहिँ एकदम माया गर्नुपर्छ। बच्चा हुर्किँदाखेरि, बच्चा अथवा गर्भै हुँदाखेरि जति आमा बुवा एक्साइटेड हुन्छन्, जन्मिँदाखेरि संसारको खुसी त्यसमा पाउँछन्। तर जब उमेर बढ्दै जान्छ, विवाह गर्छन्।